नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म एकदमै ठिक छु, आशा गर्दछु यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। मेरो मनमा के खुरापाती आइडिया आयो आज भने नि, के अरे यो फुल त सुकेछ नि त, ल सब सुकेछ। बेलुका लिएर आएको अलिअलि खराब खराब भइरहेको थियो नि त। यो फुल चाहिँ म यहाँ टाउकोमा बनाएर लगाउँछु भनेर आइडिया आयो। तपाईहरुलाई थाहा छ कि छैन, यो हाम्रो गाउँतिर चाहिँ चुवा भन्छ। मिठो बास्ना आउँछ फुललाई। म हिजो ड्युटीबाट आउँदाखेरि गर्मीमा पसिना पसिना हुँदै यो फुल टिपेर लिएर आएको हो। तर पुग्छ कि चाहिँ पुग्दैन कि, थोरै चाहिँ हुन्छ होला जस्तो लाग्यो मलाई। धेरै नै चाहिएको थियो क्या मलाई, माथि माथि थियो नि त, भेट्दै भेटेन, बल्ल बल्ल टिपेर लिएर आएको। त्यो पनि हाम्रो गाउँतिर चाहिँ कति धेरै हुन्छ क्या यस्तो फुल, ठुलो ठुलो बोट हुन्छ, एकदम कमलो हुन्छ यसको बोट, धेरै हुन्छ हाम्रो गाउँतिरबाट। मेरो च्यानल हेरिरहनु भएको छ भने त यस्तो ओइल आएछ भने। खासमा चाहिँ बेलुकै बनाउने मन थियो, तर भ्याएन कि साथीहरू, सबै सुकेछ नि त यार, बर्बाद भयो नि त। यिनीहरू चाहिँ फुक्नै बाँकी छ अब। यो त म पानीमा हालेर राख्नु पर्यो, अनि फुल्छ होला मेबी मेरो विचारमा। त मैले फ्यालिदिएँ, त्यो त सुकेको रहेछ। मेरो कपाल चाहिँ झरेर केही छैन कि, यहाँको पानीले खानपिन सब कुराले नै होला हैन, झरेर एकदमै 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 पातलो भइसकेको छ साथीहरू हैन। म आज खास चाहिँ यो दुधपिनमा यो बनाउनु पर्छ कि फेरि, तर बनाउन चाहिँ आउँछ कि आउँदैन I don't know, आउनु पर्ने हो। कतै कतै देखेको थिएँ मैले यस्तो बनाएर लगाएको मान्छेहरूले, तर अलि टाइम चाहिँ धेरै लाग्छ जस्तो छ। हो यस्तो गरेर फुल बनाएको थियो कि। आइडिया तर यत्तिकै फुल लायो भने त फेरि अजिब लाग्छ है, त्यही भएर चाहिँ नि यस्तो हो, यस्तो फुल बनाएर यहाँ माथि भएको थियो नि त, यहाँ यस्तो कपाल बाँध्नुपर्छ नि त, भो बनाउनुपर्छ माथि। अनि ल हेर्नुहोस् यस्तो हुन्छ, कतिवटा बन्दो रहेछ हेरौँ। यो बिग्रेको पनि बनाइदिन्छु मैले, छैन टाइम चाहिँ धेरै लाग्नेवाला छ साथीहरू। एउटा बिग्रियो भने बर्बाद, फेरि मेरो फुल बिग्रिँदैन, अनि मेरो फुलको सत्यानाश। कहाँ खोज्न जानु फेरि, ओ पर बाटोमा त्यो पनि रुखमा भएको फुल भुइँबाट तानी तानी टिपेर लिएर आएको डर लाई। यो एक दुईवटा बिग्रेको भए पनि केही फरक पर्दैन। बिग्रेको पनि बनाइदिएँ मैले। ल अलि यो टुट्ने सम्भावना हुँदो रहेछ हैन। हाम्रो गाउँतिर त यस्तो फुल त कति फालाफाल हुन्छ हाम्रो गाउँतिर त, गाउँतिर भन्दा नि हाम्रो घरमा, घर नजिकै जङ्गल छ नि त हाम्रो, त्यही भएर। धेरै दिन भयो भिडियो नहालेको पनि हैन। हामीलाई गाउँमा हुँदाखेरि यस्तो दिमाग कहाँ आयो त है, त्यस्तो कपाल बनाउनु पर्छ, फुल बनाउनु पर्छ, फुल बनाएर लगाउनु पर्छ भन्ने त दिमागै थिएन नि अब बच्चा बेलामा। गाउँघरमा केही प्रोग्राम भयो, दसैँको त्यस्तो त्यस्तोहरू भयो भने यस्तो फुल बनाए, यसको फुलको माला बनाएर लगाउँदा पनि भयो।
तर कस्तो मिठो बास्ना आउँछ यो फुलको। मलाई त हिजो टिपेर लिएर आउँदा नि घरकै याद आइरहेको थियो गाउँको। तपाईँहरूकोतिर के भन्छ यो फुललाई कमेन्ट गर्नु है त। मैले यहाँ बाबुल बारनबाट हो यस्तो हुन्छ, देख्नुभयो। अझ यो टुथपिक अलि माथि माथि आयो, अलि तल तल घुसाउनुपर्छ। कति राम्रो देखाएको छ, मिठो बास्ना आउँछ साथीहरू। धेरै पो छ त बाँकी बनाउनलाई। म तपाईँहरूलाई यो बनाइसकेर लगाउने बेलामा देखाउँछु। ल हेर्नु त साथीहरू, यति भयो र फुल चाहिँ कुनै कुनै बिग्रेको पनि हालिदिएको छु होइन, तर यस्तो राम्रो भएन। म खासै कपाललाई एकदमै धेरै यो आइरनहरू गर्ने हुन्छ नि, त्योबाट एकदम टाढा बनाउँदैछु कि आजभोलि गर्दिनँ म आइरन साइरन केही पनि गर्दिनँ कपाललाई। त्यत्तिकै पनि यति झर्छ मेरो कपाल, त्यही भएर चाहिँ म केही आइरन साइरन गर्दिनँ। एउटा सिम्पल ऊ चाहिँ बनाउँछु ल, सिम्पल बो बनाउँछु पछाडि। यस्तो त छ पातलो नि। ऐनै अडेन हो। झरेर लगभग लगभग दुई तिनवटा बाँकी छ कपाल। सकिएर सकिएर चाहिँ पछि। खासमा चाहिँ म यो कपाललाई केही पनि लगाउँदिनँ कि आजभोलि, न ओइल लगाउँछु न के लगाउँछु होइन। काटेको पनि यति छोटो भइसकेको छ, लामो भइसकेको छ, छोटो बनाउँदैछु। यहीँबाट निकाल्नु पर्यो कि आएन त। मसँग सानो कायो हुँदैन, सानो कायो युज गर्दिनँ कि। पछाडि त म अहिले एकछिनमा देखाउँछु लगाइसके पछाडि। खासमा चाहिँ कपालै छैन कि मेरो, पुरै झरेर। त्यही माथि झन् मसँग रबरहरू छैन, म रबर खासै युज गर्दिनँ। यहाँ एउटा रबर छ, खासमा यो पनि युज गरौँ कि नगरौँ भइरहेछ, तर गर्नु पर्यो किनभने त्यो अट्दैन नि त। यसलाई टक्क यो काँटाले यहाँ बिचमा लगाउने हो। देख्नु भएको छ कि भएको छैन है। तर काँटा छोपिँदैन जस्तो लाग्यो, काँटा ठुलो भयो जस्तो लाग्यो।
ओ, कपाल त यत्रो लामो भएछ नि त। अब यसलाई चाहिँ यस्तो साइड साइडमा देख्नुभयो त मेरो कमाल आइडिया। बबाल छैन त, हेर्नुहोस् त। तपाईँहरू पार्टीमा जाँदै हुनुहुन्छ, बिहेमा जाँदै हुनुहुन्छ भने यस्तो लगाउन सक्नुहुन्छ है। तर मलाई यो पुरै कपालमा पुरै लगाउने इच्छा थियो, तर पुगेन नि त, मेरो यो फुल कम भयो, कम। यो क्लिप हुन्छ नि त, त्यो क्लिप जस्तै हुँदो हुन्छ कि यो, अनि टुथपिक पनि सर्ट सर्ट लगाउनलाई सजिलो पनि हुन्छ, इजी पनि छ। कपालमा सजिलैसँग एडजस्ट हुन्छ नि त यो। खासमा मलाई यस्तो पुरै लगाउन मन थियो कि, यो पुरै कपाल नदेखिने गरेर कि ढाकिने गरेर। यसरी पुरै, तर पुगेन, मिस्टेकली माथि माथि भयो क्या। यो चाहिँ अन्दाजमा लगाउँदैछु मैले फेरि नदेखि। हरू कस्तो देखेको छ? पुरै लगाएर सकाएँ मैले यहाँ, राम्रो देख्यो कि देखेन। म अब तपाईँहरूलाई एउटा ड्रेस लगाएर देखाउँछु, अनि त्यो ड्रेसमा कस्तो देखिन्छ है त। देखेको छैन त बब्बाल। यहाँ चाहिँ कपाल झरेर हेर्नु न, यत्रो आउँदैछ बल्ल। ल साथीहरू, हेर्नुहोस् त मेरो लुक्स कस्तो भयो। यहाँ कपाल देख्यो कि देखेन होइन, अलिक ढल्केर देखाइदिएको अझै। अनि यस्तो फुल लगाएर इभेन्टहरूमा होइन, तपाईँहरूलाई काहीँ पार्टीमा त्यस्तोमा जान मन छ भने नि ल बनाएर लगाउँदा हुन्छ। तपाईँको नजिक यस्तो फुलहरू छ भने। अझ यो कपाल नि पुरै ढाकेको भयो नि फुलले, अझै राम्रो देखिन्थ्यो नि त। तर थोरै भयो नि त, कति त बिग्रिएछ होइन, कति चाहिँ फुल्नै बाँकी छ। थोरै नै लिएर आएको थिएँ कि मैले, थोरै भन्दा नि अब भेटेकै त्यति हो। त्यही भएर साथीहरू, कस्तो लाग्यो भिडियो? राम्रो लागेको भएदेखि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। मैले थोरै मेकअप पनि गरेको छु, किनभने धेरै नगरेको, अब ड्युटी जाने बेला पनि भयो नि त म, त्यसैले। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि बाई।